सप्तरीको बलान बिहुल गाउँपालिका वडा नम्बर 2 स्थित बलान खोलामा तटबन्ध बाँध नै नबनाई लाखौं रुपैयाँ निकासा भएको पाइएको छ। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत र लेखापाल मिलेर अर्कै ठाउँको योजनामा भएको प्रगति देखाएर मधेस सरकारको सशर्त अनुदानको 43 लाखभन्दा बढी अनियमितता भएको हो।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।
बलान बिहुल गाउँपालिकाले बलान खोला बाँध निर्माणको भुक्तानीमा प्रमाण पेश नगरेको महालेखा प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा सार्वजनिक खरिद ऐन अनुसार बोलपत्रको फाइल समावेश नगरी 43,80,530 रुपियाँ भुक्तानी दिएको औँल्याइएको छ। अनियमितताको शङ्का लागेपछि इटहरीबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली अनुगमनमा पुगेको थियो। तर गाउँपालिकाका प्राविधिकले नजिकैको अर्को योजना देखाएर अख्तियारको टोलीलाई झुक्क्याएको स्थानीय र गाउँपालिकाका पूर्व अध्यक्ष बताउँछन्।
एना है कि वर्षा जे बाढ़ि जे आबै ने तऽ कखनो ओना छोड़े तऽ ओना भीड़ जाय, ओना छोड़े तऽ ओना भीड़ जाय, ताहि हिसाबसँ काम ओहो भाग है ओहो भाग है, लेकिन पूर्ण रूपसँ ओहो भागसँ शुरू भेल छै काम।
त्यहाँ मेरो कार्यकालमा लगभग 2-3 करोड भन्दा बढीको काम भएको छ। त्यसका फाइलहरू त गाउँपालिकामा छँदैछ हैन, त्यसबाट काम भएको कार्यहरूको प्रक्रियागत भुक्तानी भएको कार्यहरू छँदैछ। त्यो विगतको कार्य भुक्तानी कार्यहरूको विवरण र भुक्तानी रकम र उनीहरूले 50 लाखबाट जुन टेन्डर लगाएर काम गरेको छ र 43 लाख भुक्तानी गरेको छ, त्यस उनीहरूले थप काम के गरे त?
गाउँपालिकाको वडा नम्बर 2 दिगिया दक्षिणबारी टोलमा रहेको बलान नदीमा बाँध निर्माण र स्पर कार्य गर्नलाई मध्य प्रदेश सरकारको सशर्त योजना अन्तर्गत गत आर्थिक वर्षमा 50 लाख रुपैयाँ विनियोजन गरिएको थियो। तर निमित्त प्रमुख प्रशासकीय अधिकृत मोहम्मद नसिम राइन, लेखापाल कमलेश कुमार शाह मिलेर पुनिता कुमारी शाहको नाममा दर्ता भएको ओइसी निर्माण कम्पनीको नाममा भुक्तानी भएको देखिएको छ। पुनिता लेखापाल कमलेश कुमारकी श्रीमती हुन्। गाउँपालिका अध्यक्ष खेमचन्द्र यादव पनि आफूले रकम भुक्तानी नदिएको भन्दै पन्छिन खोज्नु भएको छ।
डकुमेन्टहरू हेर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाएको डकुमेन्ट पनि हामीले हेऱ्यौँ र त्यो अब त्यो प्रक्रियासङ्गत छ छैन भन्ने कुरा प्राविधिकले जान्ने विषय हो, तर हामीसँग डकुमेन्ट प्रमाणहरूको आधारमै भुक्तानी भएको यहाँ पालिकाको रेकर्डमा देखिन्छ।
गत पुस 2 गते अख्तियारको इटहरी कार्यालयको टोली स्थलगत अनुगमनमा पुग्दा अर्को निर्माण कम्पनीले गरेको काम देखाएर स्थलगत अनुगमन प्रतिवेदन बनाइएको स्थानीयको दावी छ। सप्तरीबाट दिपेश जोशीको रिपोर्ट।